आज हमारे पास रिपोर्ट है नेपाल की तरफ से और कहा जा रहा है कि नेपाल आर्मी की और केपी शर्मा ओली की एक मीटिंग हुई है। ये ज्वाइंट मीटिंग में ये फैसला हुआ है कि भाई जितने भी जमीनें नेपाल की है अब उसको लेने का वक्त आ चुका है, चाहे काला पानी की जमीन हो, चाहे वो लिपुलेख की हो, चाहे वो लिम्पियाधुरा की हो और उत्तराखंड की जमीन भी इसके अंदर शामिल है। तो चलिए आइए देखते हैं कि नेपाल आर्मी कैसे ये जमीनें ले सकती है और बॉर्डर पे क्या सिचुएशन चल रहा है। रिपोर्ट देख के फिर आपके साथ बात करेंगे।
भारतको अगाडि लम्पसार परेको निकम्मा सरकार। आदरणीय दर्शक, मलाई जस्तै तपाईलाई पनि भ्रम परेको थियो होला। नाकाबन्दीको बेला, भारतले नेपालमा नाकाबन्दी लगाएको बेला, मधेस आन्दोलनको बेला यो देशमा राष्ट्रियताको ढोल बजाएर हिँड्ने खड्ग ओली वास्तविक राष्ट्रवादी हुन् र उनी परिआएको बेला यो देशको लागि जे पनि गर्न सक्छन् भन्ने भ्रम हिजो वास्तवमै नेपाली जनतालाई नराम्ररी परेको रहेछ। आज जब उनको आवश्यकता छ, सरकारको आवश्यकता छ, देशको सिमाना मिचिएको छ, देशमा अर्कोले कब्जा गरिसकेको छ, त्यो अवस्थामा ओली सरकार लम्पसार परेर लुकलुक कामिरहेको छ, कूटनीतिक प्रयोग गर्नुपर्छ भन्ने ढोङ रचिरहेको छ र आफूलाई कुनै गुफामा, कुनै कुनामा लुकाइरहेको छ। यति निकम्मा सरकार हामीले पाउलाौँ भन्ने के हामीले कल्पना गरेको थियौँ? देशको सिमाना रक्षा गर्न नसक्ने यस्तो सरकार हामीले छान्नु कति विडम्बनाको कुरा थियो। आज नेपाली जनताले बुझ्दै गइरहेका छन्। सारा नेपाली जनताहरू सडकमा ओर्लिसक्दा, देशभर एउटा आन्दोलनको माहौल बनिसक्दा, विस्तारवादी भारतको विरोधमा जनताहरू सडक सडकमा, कुना कुनामा, पहाडका कन्दरा कन्दरामा स्कुलका नानी बच्चाहरू समेत उर्लिसक्दा पनि एउटा सरकारले वक्तव्यसम्म निकाल्ने साहस गर्न सकेन। लाजमर्दो कुरा त कहाँसम्म छ भने प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कालापानी र लिपुलेख नेपालकै भूमि भएको र भारतले जारी गरेको नक्सा सच्याउनु पर्ने भनेर, नेपाली भूमिमाथि कुनै पनि ढङ्गमा अतिक्रमण गर्न नहुने भनेर भारतका राजदूत मन्जीव सिंहलाई कमसेकम उनले फोन गर्ने साहस गरे। त्यति साहससम्म पनि खड्ग ओलीमा देखिएन। उनले भारतका प्रधानमन्त्री मोदीसँग कुरा गर्लान् भन्ने त हामीलाई आशा थिएन। उनले त्यो हिम्मत र त्यो साहस जुटाउलान् भन्ने नेपाली जनताले कल्पना गरेका त थिएनन् होला। तथापि उनले राजदूतलाई बोलाएर त्यो विषयमा जानकारी गराउलान् र उनलाई कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै हो भन्ने स्पष्ट अडान देखाउलान् भन्ने जुन सोच नेपाली जनतामा थियो त्यो पनि गर्न सकेनन्। यिनीमा शेरबहादुर देउवाको जति राष्ट्रियताको भावना पनि नभएको पाउँदा आज नेपाली जनताहरू आश्चर्यचकित भएका छन्। सुरुमा त लागेको थियो जब नेकपा अध्यक्ष पुष्पकमल दाहालले एकपक्ष रूपमा त्यस्तो भएको छ भने पार्टीहरूले पनि त्यसलाई गम्भीर रूपमा लिनुपर्छ र सरकारले पनि त्यसलाई गम्भीर रूपमा लिन्छ भनेर जुन नक्सा भारतले प्रकाशित गर्न साथ बोलेका थिए त्यो बेला हामीलाई भ्रम परेको थियो, अब नेपाली सरकार, नेपाल सरकारले बोल्छ होला भन्ने। तर सर्वे अफ इन्डियाले पोलिटिकल म्याप इन्डिया प्रकाशित गरी नेपालको नक्साबाट नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरा बिन बनाई आफ्नो क्षेत्रमा गाभेर प्रकाशित गरेको छ। उसले यो विवादित नक्सामा काली नदीको चित्रण यथास्थानमा गरेको त छ, तर नदीको नाम भने लेखेको छैन। सिमाना चाहिँ कार्टोग्राफिक चित्रद्वारा सानो खोल्सीलाई नदी मान्दै पुरा कालापानी क्षेत्र भारतीय भूमिमा मिसाएको छ। यस कार्यलाई कार्टोग्राफिक एग्रेसन भनिन्छ। यो विवादित क्षेत्र 372 वर्ग किलोमिटर भूभाग भारतले धावा बोलेको छ र कब्जा गरेको छ। उसले अहिले त्यहाँ उसको सैनिक राखिरहेको छ। यस नक्साले नेपालमा हल्ली खल्ली मचाएको छ। विद्यार्थी सङ्गठन, राजनैतिक पार्टी, विद्वान वर्ग, सञ्चार माध्यम साराका साराहरू आवाज उठाइरहेका छन्। केवल सुतेको छ त नेपालको सरकार। सञ्चार मन्त्री बास्कोटाले एउटा झारा टार्ने, त्यो पनि कुनै विशेष कार्यक्रम आयोजना गरेर नभइकन मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा एउटा झिनो आवाज मात्र उठाएका छन्। यो नेपाली जनताको लागि कतिको लाजमर्दो कुरा छ। नेपाली सेना हात बाँधेर बसेको छ, उसलाई ब्यारेकमा थन्क्याइएको छ, केवल बाटो बनाउनमा उसलाई खटाइएको छ। जब विकासका कार्यहरू गर्नुपर्ने हुन्छ तब यति तदारुकताका साथ अग्रसर हुने नेपाली सेना आज सिमाना मिचिएको बेला जान पाइरहेको छैन। यो निकम्मा सरकारले उसलाई रोकेर राखेको छ, ब्यारेकभित्र थुनेर राखेको छ। सिमाना सिमानामा नेपाली सेनालाई पठाउनु पर्ने, हरेक पूर्व मेचीदेखि पश्चिम कालीसम्मका सम्पूर्ण सिमानामा नेपाली सेनालाई खटाउनु पर्ने, कालापानीमा अहिले नेपाली सेना पुगिसकेको हुनुपर्ने, रोकिएको छ, नेपाली सेनाको हात बाँधिएको छ। अहिले पनि नेपाली सेना विस्तारवादी भारतसँग लड्नको लागि सक्षम छ। 1 लाख सेना उसका 22 लाख सेनालाई भारी पर्नेछ, यो हामीलाई थाहा छ। हामी गर्न सक्छौँ। हामीले केही हतियारहरू थपेको भरमा हामी उसलाई जित्न सक्छौँ। वास्तवमा भारत भनेको एउटा बोसोको थुप्रो मात्र हो। यसलाई लडाइँ गरेर जित्नु नेपालीहरू, गोर्खालीहरूको लागि कुनै ठुलो कुरा छैन। ठुलो हुनु, सङ्ख्यामा धेरै हुनु उसको शक्ति होला, तर तीक्ष्णता र आक्रामकता हाम्रो खुबी हो र हामी कुनै पनि बेला भारतीयहरूसँग लड्न सक्छौँ। यो नेपालीहरूमा, नेपाली सेनामा यो साहस छ। तर आज सीमामा नेपाल सरकारले नेपाली सेनालाई पठाउन सकेको छैन, पठाएको छैन। विडम्बना यहाँ छ। दलालहरू सरकारमा हुन्छन्, भारतकै दलालहरू सरकारमा पुगिरहेका छन्, लेन्डुपेहरू, यस्तै दलालहरू लेन्डुपेहरूको कारणले आज नेपालको सिमाना हर ठाउँमा मिचिएको छ। एउटा ठुलो भूभाग, 47वटा देशभन्दा पनि ठुलो भूभाग आज नेपालको सिमानाबाट गायब भएको छ। यो कत्रो विडम्बना र कत्रो दुःखको कुरा छ। भारत केवल आफ्नो स्वार्थ हेर्ने गर्छ। भारतलाई आफ्नो फलामजन्य गरौँ तौल भएका कच्चा पदार्थहरू चीनसम्म सस्तो ढुवानीमा पुर्याउनु छ। किफायती सडक मार्गको उसलाई जरुरी परेको छ। व्यापारिक दृष्टिकोणले चीनलाई पनि आफ्नो सरसामान भारतीय ठुलो बजारमा किफायती ढुवानी सकेसम्म धेरै परिणाममा बेच्नु छ। यी दुई देशहरू चीन र भारत आफ्नो स्वार्थको लागि कालापानी लिपुलेखको विषयमा सम्झौता गरिरहेका छन्। कालापानीमा भारतीयहरूले जुन सेना राखेको छ त्यो चाइनासँग लड्न होला भन्ने भ्रम हामीलाई पारिरहेको छ। हाम्रो सिमाना चाइनाले मिच्छ भनेर भारतले त्यहाँ सेना राखेको होला, भोलि दिल्लीसम्म चीनको सेना पुग्छ भनेर राखेको होला भन्ने सारा संसारलाई भ्रम पारेको छ। यस्ता वाहियात भ्रमहरू नेपाली जनतालाई अब दिन जरुरी छैन। वास्तवमा ऊ चीनसँग व्यापार गर्न चाहन्छ र त्यो व्यापार नेपाल मार्फत नहोस् भनेर ऊ नेपालको व्यापार रोक्न चाहन्छ। यति निकम्मा, यति दुष्ट छ भारतीय सरकार कि यो भनिसाध्य छैन। हाम्रा सारा नदी नालादेखि लिएर हाम्रो जमिनसम्म उसले हडप्ने प्रयास गरिरहेको छ। यो भारतीय दलालहरूको कारणले भइरहेको छ। यस्ता दलालहरूलाई यहाँको सत्ताबाट नहटाएसम्म, यस्ता दलालहरूले, यस्ता लेन्डुपेहरूलाई हामीले निकालेर जनताको अगाडि नाङ्गे झार पारेर सडकमा नघुमाएसम्म वास्तवमा यो देशको दुर्गति अवश्यम्भावी छ। यसको लागि जनताहरू चलाखो हुन जरुरी छ। कालापानी लिपुलेखको छोटो मार्गबाट ट्रान्जिट सुविधा पाउँदा दुवै देशको ढुवानी खर्च बचत हुने र व्यापारिक नाका हुन जाने वास्तविकता हो। अहिलेसम्म चीन र भारतको बल्क ट्रेड हवाई मार्ग र जलमार्गबाट हुने गरेको छ। यी मार्ग धेरै नै खर्चालु हुने गर्छन्। त्यसैले भारत विस्तृतीकरणको बाध्यतालाई छिट्टै सहज बनाउन, लिपुलेख मार्ग प्रशस्त गर्न भारतले यो सब नाटक रचिरहेको छ र ऊ आफ्नो सेना अझ अझ नेपालभित्र छिराइरहेको छ। एउटा सर्वदलीय छलफल कार्यक्रम भर्खरै भयो। सारा देशका पार्टीहरूले, देशका जनताहरूले यो देशको सरकारलाई नेपालको सिमाना रक्षाको लागि केही गर्न हाम्रो सहमति छ भनेर सहमति प्रकट गरिसकेका छन्। त्यो कार्यदललाई कालापानी र सुस्तामा काम गर्ने अधिकार दिएको छ। सम्पूर्ण अधिकार यो सरकारलाई दिएको छ। तथापि सरकार निकममा छ। बालुवाटारमा शनिबार 4 घण्टासम्म सर्वदलीय बैठक चल्यो। पूर्व मन्त्री एवं समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले परराष्ट्र सचिवको बैठक अर्थ नभएको भनिसक्दा पनि प्रधानमन्त्री सिधा रूपमा मोदीसँग कुरा गर्न सकिरहेका छैनन्। सारा पार्टीहरूले सचिव स्तरीय बैठकको कुनै अर्थ छैन भनेर प्रधानमन्त्रीलाई सिधा प्रधानमन्त्री मोदीसँग, भारतका प्रधानमन्त्री मोदीसँग कुरा गर्नको लागि उत्साहित गरेका थिए। तर उनमा यो साहस देखिएन। आफ्नो सरकार ढल्छ र आफ्नो सरकार ढल्ला, सत्ता जाला भनेर खड्ग ओली वास्तवमा लुकलुक कामिरहेका छन्। यो देशको निकममा सरकार लुकलुक कामिरहेको छ। परराष्ट्र सचिवको बैठकको अर्थ छैन। बैठकमा भट्टराईले धेरै पटक भने भारतीय प्रधानमन्त्रीलाई नि सम्पर्क गरेर राजनैतिक आयोग बनाएर समाधान गर्नुपर्छ। सीमा विवादको समाधान राजनीतिक तहबाटै गर्नुपर्छ। बाबुरामले राष्ट्रियताको सवालमा सबै दल एकमत हुनुपर्नेमा समेत जोड दिए। उनले सुरुका नक्साहरू, 2015 सालको चुनाव, 2018 सालको जनगणनालाई आधार बनाएर समाधान खोज्नुपर्नेमा पनि जोड दिए। भट्टराईले 4 बुँदाको सुझाव पनि दिएका थिए। यो सुझाव निकै नै उपयोगी छ। भारतसँग अथवा हाम्रो छिमेकीसँग ऐतिहासिक रूपमा रहँदै आएको सीमा सम्बन्धी जुन विवाद छन् तिनलाई दीर्घकालीन ढङ्गले हल गर्ने उपयुक्त अवसर यही हो। किनकि व्यवस्था परिवर्तनको सङ्घर्षमा थियौँ। त्यसैले सीमा सम्बन्धी विवाद जस्तो विषयमा पनि राष्ट्रिय सहमति हुन सकिरहेको थिएन। अहिले हामी सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली अन्तर्गत एकै ठाउँमा छौँ। त्यसैले यति बेला राष्ट्रिय सहमति बनाएर बहुमत प्राप्त सरकारले गम्भीर ढङ्गले पहल गरेर यो समस्याको समाधान गरोस्। यसमा हाम्रो तर्फबाट र अरू पनि सबै पार्टीहरूको तर्फबाट सहमति जुटाएर सरकार अगाडि बढोस्। कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ भनिएको छ। उता भारतले सार्वजनिक गरेको नक्सामा सीमा मिचेको छ। हामीले नेपालको सिमाना हेरफेर गरेका छैनौँ भारत भन्छ। हाम्रो नक्साले भारतको सम्प्रभु सत्तालाई देखाउँछ। नयाँ नक्सामा नेपालसँग जोडिएको सिमानामा कुनै भूगोल तलमाथि वा हेरफेर गरिएको छैन। हामी आफ्नो निकट छिमेकीसँग मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धलाई ख्याल गर्दै वार्ताको माध्यमबाट समाधान खोज्न आफ्नो प्रतिबद्धता दोहोर्याउँछौँ, भारत यसो भन्छ। अर्थात् ऊ अझै पनि नाटक गरेर हाम्रो भूभाग कब्जा गरिसक्दा पनि ऊ अनेक छलछाम र नाटक गरेर नेपाली नेताहरूलाई भ्रम छर्न चाहन्छ। अहिलेसम्म आफ्नो नक्सामा कालापानी, लिपुलेख र लिम्पियाधुरालाई मिसाउन नसकेको भारतले अचानक किन यसो गर्यो? यो बडा आश्चर्य लाग्दो कुरा छ। उत्तराखण्डको सानो मान नापको नक्सा बनाउँदा यो क्षेत्र भारततर्फ मिसाउने गरेको पाइन्छ। अहिले नयाँ नक्सा बनाएर जताततै फिजाउनमा उसको हिम्मत आउनुको कारण चाहिँ पृष्ठभूमि चाहिँ नेपालको संविधान 2072 को अनुसूची 1 मा निशाना छापभित्र राखिएको नेपालको नक्सा दुर्घटनापूर्ण तरिकाले कालापानी क्षेत्रविहीन हुन गएको पाइन्छ। त्यही कारणले उसले यो क्षेत्रलाई आफ्नो नक्सामा हुल्ने हिम्मत गरेको देखिन्छ। तथापि नापी विभागबाट प्रकाशित सबै प्रकारका नक्सामा लिपुलेख कालापानी नेपालकै सीमारेखाभित्र अङ्कित रहेका छन्। लिम्पियाधुरासम्म सिमाना तन्काउन भने छुटेको अझै पनि देखिन्छ। कालापानी क्षेत्र नेपालकै हो। नेपाल र ब्रिटिस इन्डियाबीच 4 मार्च 1816 भएको सुगौली सन्धिको धारा 5 मा नेपालका राजा, उत्तराधिकारीहरू र वारिसहरूले काली नदीको पश्चिममा पर्ने देशहरूसितको सम्बन्ध र सम्पूर्ण दाबी परित्याग गर्नेछन् र ती देश वा तिनका बासिन्दासित कहिल्यै पनि चासो राख्ने छैनन् भन्ने उल्लेख छ। सन्धिपछि त्यसको आत्मिक भावना अनुसार नक्सा बनाउन सुरु गरियो। यस्ता नक्सामध्ये 1 फेब्रुअरी 1827 मा प्रकाशित गढवाल कुमाउँ नामक नक्सामा लिम्पियाधुराबाट उद्भव भएको नदीलाई काली नदी भनी लेखिएको छ। यो नक्सा हाइड्रोग्राफर जेम्स होस्टसङले तयार पारी संसदको कानुन अनुसार प्रकाशित गरिएको उल्लेख छ। भारतलाई अहिले किन यति हतारो भयो? उसले यहाँ नक्सामा नेपालको भूभाग समेट्न उसलाई किन यति आतुरता आयो? यसको पनि कारण छ। नेपाल र भारतबीच परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग गठन गरिएको थियो। 2074 भदौमा काठमाडौँमा सम्पन्न संयुक्त आयोगको तेस्रो बैठकमा सीमा समस्या समाधान गर्ने उपायको प्रतिवेदन तयार पार्ने काम दुवै देशका परराष्ट्र सचिवलाई दिइएको थियो। यसै अनुसार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 2071 भदौ 18मा नेपाल भ्रमणका क्रममा कालापानी र सुस्ता समेतको बाँकी रहेको सीमा मामिलामा दुवै देशका परराष्ट्र सचिवले सीमा प्राविधिक कार्यदलबाट जानकारी प्राप्त गरी कार्य गर्नका निम्ति दुवै प्रधानमन्त्रीका संयुक्त प्रेस विज्ञप्तिद्वारा निर्देशन दिएको थियो। यसबाहेक सीमा सम्बन्धी कार्य गर्न दुवै देशको संयुक्त बोर्डर वर्किङ ग्रुप गठन गरी त्यसले काम गरिरहेको छ। परराष्ट्र सचिव स्तरीय संयुक्त मन्त्रालय आपसी छलफल गरी टुङ्गोमा नपुग्दै उनीहरूलाई सुम्पिएको कार्यलाई व्यवस्था गरी कालापानी क्षेत्र भारतमा पारी नयाँ नक्सा प्रकाशित गर्न भारतलाई किन हतारो परेको हो? नेपाली जनता जवाफ खोजिरहेका छन्। यसको समाधानको बाटो अब के हुन सक्छ त? नेपाल भारत सम्बन्ध सयौं वर्ष पुरानो हो, यो सबैलाई थाहा छ। यस सम्बन्धलाई कुनै कुराबाट हल्लिन दिनु हुँदैन, यो पनि थाहा छ। तर यसको बहानामा सधैँ हामी हेपिरहनु, पेलिरहनु, हाम्रा जमिनहरू भारतले खाइरहनु, हाम्रा नदीनालाहरू उसले आफ्नो बनाइरहनु, हाम्रा नदीनालाले उसले सिँचाइ गरिरहनु, तर हाम्रा जमिनहरू बाँझा रहिरहनु, यो सही हुँदैन। र यसको लागि दुवै देशले एकअर्कालाई सम्मान र सहज क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। त्यसका निम्ति पहिलो हो, भारतले हालै प्रकाशन गरेको नयाँ संस्करणको नक्साको विवरण आफूले जानी जानी ओगटेको नेपालको लिम्पियाधुरासम्मको कालापानी लिपुलेख क्षेत्र आफ्नो भूमिमा मिसाएकाले दुई देशको सुमधुर सम्बन्धमा चिसोपन हुन नदिनु। यही कारणले 2072 को भारतीय नाकाबन्दीको असरले परेको जस्तो नेपाल भारत सम्बन्धको ग्राफ तलतिर ओर्लिन दिनु हुँदैन। दोस्रो, आपसी मित्रताको आधारमा भारतले नयाँ नक्सामा नेपालको पश्चिमी सीमा संशोधन गरी नेपाल र ब्रिटिशकालीन सुगौली सन्धिको भावनालाई सार्थक पार्नुपर्छ। तेस्रो, वर्तमान भारतले तत्कालीन ब्रिटिशकालीन इस्ट इन्डिया कम्पनीको सरकारको विरासत बोकेको कुरा बिर्सनु हुँदैन।
चौथो, दुवै देशको परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई जागरुक बनाएर वार्ताद्वारा पुराना नक्सा दस्तावेजको आधारमा समाधानको उपाय खोजिनुपर्छ। यसका लागि नेपालको चतुर सीमा कूटनीतिज्ञ आवश्यक पर्छन्। पाँचौँ, नेपालको संविधान संशोधनको क्रममा पुस्तकको आवरणमा पहिलो पृष्ठमा नभएको चौथो पृष्ठमा नेपालको शुद्ध नक्सा राख्नुपर्छ। अनुसूची 75को बदला 77 जिल्ला र 5 विकास क्षेत्रको बदला 7 प्रदेशको सीमा कोरिएको नक्सा संलग्न गर्न चुक्नु हुँदैन। छैटौँ, नेपालले आफ्नो राष्ट्रको आधिकारिक नक्साको आउँदो संस्करणमा पश्चिम उत्तर सीमा लिम्पियाधुरासम्म पुर्याउँदा अतिशयोक्ति हुँदैन। र सातौँ, नेपाल र भारतबीचको आपसी दौत्य सम्बन्ध सदा सुदृढ प्रगाढ पार्न आपसी वार्ता, विश्वास, समझदारी, समन्वयमा भारतीय नयाँ नक्सामा कोरिएको सीमारेखाको सुधार संशोधन गरी सदाका लागि समाधान गर्नुपर्ने हुन्छ। ब्रेकिङ न्युज मात्र होइन, विज्ञान, खगोल विज्ञान, इतिहास, कथा, आत्मकथा र जीवनीका साथै ब्रह्माण्डका रहस्यहरू अनि जीवन र जगतका अनेक रोचक प्रसङ्गहरू यस च्यानल न्युज फटाफटमा प्रस्तुत हुने गर्छन्। यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र नयाँ भिडियो सर्वप्रथम हेर्नका लागि नोटिफिकेसन प्राप्त गर्न बेल आइकन पनि दबाउनुहोला।
तो आप लोगों ने रिपोर्ट देखा होगा, यहाँ पे इस टाइम पे अगर हम बात करें तो इंडिया और नेपाल आर्मी के बीच में थोड़ा सा क्लैश हमें देखने को मिल रहा है। जहाँ पे पहले नेपाल और इंडियन आर्मी के बीच में इतनी क्लैशेस नहीं हो रहे थे उन दिनों में, आजकल जो है वो नेपाल और इंडिया के बीच में ये क्लैश काफी ज्यादा देखने को मिल रहा है। बात यहाँ पे ये चल रही है कि नेपाल आर्मी इस टाइम पे बॉर्डर पे जंगलात को काट के अपना आर्मी का कैंप बना लिया, हेलीपैड भी बना लिया और वहाँ पे नेपाल आर्मी का हेलीकॉप्टर उड़ता आता है, यहाँ पे काम करता है और चला जाता है। यहाँ पे केपी शर्मा ओली ने अपनी आर्मी को इजाजत देते हुए कहा है कि जितने भी हमारी जमीन है उन जमीनों के ऊपर कब्जा करो। इससे पहले भी आप लोगों ने 2 हफ्ता पहले देखा होगा कि नेपाल आर्मी ने इन जगहों पे कब्जा किया हुआ था, जिसमें काला पानी के 4 गांव थे और नेपाल आर्मी लेपुलेख जा रही थी। अब यहाँ पे इंटरेस्टिंग बात यह आ रही है कि एक दफा फिर से केपी शर्मा ओली ने नेपाली आर्मी को इजाजत देते हुए कहा है कि सारी जमीनों के ऊपर कब्जा करो जो हमारी है, हमारी जमीन के अलावा आपने किसी और जमीन पे कब्जा नहीं करना, सिर्फ अपनी जमीनों को वापस ही हासिल करना है। ये मुझे बड़ा इंटरेस्टिंग लगा कि नेपाल का प्राइम मिनिस्टर काफी एक्टिव हो चुका है। तो अगर आज की वीडियो अच्छी लगी है तो वीडियो को लाइक करें, शेयर करें, चैनल को लाजमी सब्सक्राइब करें।